हरि ओम, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। हे सूर्य भगवान, तपाईँलाई मैले बिहान 6 बजे नै आएर अर्घ चढाइसकेँ। हे शनि भगवान, तपाईँलाई मैले बिहानै आएर अर्घ चढाइसकेँ। हे हनुमानजी, कि मैले तपाईँलाई बिहानै आएर जल चढाइसकेँ। हे गङ्गा माते, तपाईँलाई मैले पवित्र तरिकाले आफ्नो कर्महरू गरिसकेँ। हे जिसस, मैले तपाईँको नमन गरिसकेँ। हे अल्लाह, तपाईँलाई त मैले पुकारिरहेको छु। हे बुद्ध, तपाईँले देखाएको ज्ञान कुण्डमा त म आम फालिसकेको छु। हे सनातन मानव शिक्षाका सम्पूर्ण पद्धतिहरू, कथाहरू, वर्णनहरू, धर्ममालाहरू, गीताहरू, भगवद् गीताहरू, सबै कुराहरू, चार वेद, कति कति वेद छन्, सबैलाई मैले कसम खाएर म आत्मज्ञानमा डुबुल्की मार्नुलाई भनेर कसम खाएर अगाडि बढिसकेको छु। र यात्रा गर्दै जाँदा आज 74 दिनमा पनि प्रवेश गरेको छु। यो 74 दिनको मेरो अथाह ज्ञानहरूले मेरो आफ्नो है, तपाईँहरू मभन्दा ज्ञानी हुनुहुन्छ, तपाईँहरूले मभन्दा धेरै जान्नुभएको छ, धेरै बुझ्नुभएको छ, तर यो मार्गमा म लाग्दै गर्दा भेटेका कुराहरू, देखेका कुराहरू जस्ताको तस्तै छर्लङ्ग पारेर मैले बताउने गरेको छ। र आज पनि सकेको म कोसिस गर्नेछु। सत्य सिवाय केही पनि गर्ने छुइनँ र जे पनि गर्नेछु, जे पनि बोल्नेछु, जति पनि कार्य गर्नेछु, मैले पहिलो दिनदेखि आज 74 दिनसम्म र 100 दिनसम्म पुग्नुसम्म मैले त्यही भनेको छु, जस्ताको तस्तै तपाईँमा अर्पण गर्छु। शुद्ध, म केही पनि राख्दिनँ, ममा मोह माया केही पनि छैन। म त सिर्फ आफ्नो शरीरमा यति बोझहरू बोकेर हिँडिरहेको छु कि त्यसलाई हल्का गर्दैछु। खाली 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 पारेर शून्यमा झार्ने। शून्य, शून्य भनेको गोलाकार। गोलाकार तपाईँलाई थाहा छ होला, म्याथ त हिसाब त पढ्नु भएको छ होला। शून्यमा शून्य घटाउँदा पनि शून्य हुन्छ। अर्थात् ममा रहित, ममा मनै रहित भनेको ममा मनै शून्य पारिसकेपछि ममा के घटाउनु भने? म जे प्राप्त गर्छु म शून्य हुन्छु, जे निकाल्छु म शून्य हुन्छु। हो, त्यही नै रहेछ सूत्र जीवनको। त्यो भनिरहँदाखेरि के छ भने यो धेरै अध्ययनको गहिरो शब्दहरू मैले बोलेको छु। कति तपाईँहरू नाबालक हुनुहुन्छ, भर्खरको 5-7 वर्ष, 10-15 वर्षको, कति युवा युवतीहरू हुनुहुन्छ 20-25-30 वर्षका, कति कर्ममा बाँधिनु भइसकेका 35-40 वर्षका हुनुहुन्छ। आफू एक्लो हुँदा हुँदै आफैले सृष्टि गरेर अहिले श्रीमान श्रीमती बालबच्चाको पालन पोषण गरिरहनु भएको छ। कोरोनाले त्राइमाम भइरहनु भएको छ। म नौकालाई अलिकति परपट्टि लान्छु, यहाँनिर फिसरम्यानहरू हुन सक्छन् होइन। त्यसले गर्दाखेरि म कुरा पनि गर्दै मन्थन पनि गर्दै तपाईँहरूसँग अगाडि बढ्छु, किनभने मलाई पानीले मलाई पछि पछि धकेल्दो रहेछ। म चाहिँ लोकेसन खोज्दै हिँडिरहेको हुन्छु अनि तर पानीले मलाई अर्कैतिर बहाइरहेको हुन्छ। मैले भिडियो सुरु गर्दा ऊ पर थिएँ, अहिले म यहाँ आइपुग्दाखेरि 3 मिनटमा मलाई पानीले आफैले ठेलेर कहाँ पुऱ्याउँदो रहेछ। हो, यही छ आत्मज्ञानमा मैले डुबुल्की मार्दा म बसेको त एक स्थानमा हो, तर मलाई अलौकिक देखाइरहेको छ कि म अगाडि बढ्दैछु, हेर्दैछु, जान्दैछु। मलाई 74 दिनमै यत्रो अथाह देखाइरहनु भएको छ। मैले बुझेकै हो, तपाईँ एक ठाउँमा बसिरहनुहोस्, तपाईँलाई यात्रा गराइरहेको हुन्छ। हेर्नुहोस्, म पानीमा बसेको मात्रै छु यो नौकामा, मैले नौका चलाएको थिइनँ, मलाई झन्डै झन्डै 2 किलोमिटर पर लगिसकेको छ। अघि म फेसबुक लाइभमा आएको थिएँ, फेसबुक लाइभमा म निरन्तर डुबेको थिएँ। झन्डै झन्डै 1 घन्टा म डुबेर मैले कुरा गरिरहँदाखेरि मेरो नौका त आँखा खोलेर पछि हेर्दाखेरि त आमामा 2 किलोमिटर पर गएछ। त्यसलाई बल्ल बल्ल खियाउँदै 1 घन्टा लगाएर म यहाँ आइपुगेँ। र यहाँ पनि अहिले मैले राखेको 3 मिनट भयो। अहिले मेरो भिडियो सुरु भएको 3 मिनट 47 सेकेन्ड भयो। त्यहाँ राखेको मलाई ठेलेर झन्डै झन्डै 500 मिटर पर पुर्याइसकेछ। त्यसले गर्दा के भन्छु भने यो आत्मज्ञान भन्ने कुरा जुन छ, यो चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि डुबुल्की मार्नु हुँदो रहेछ क्या। मैले परमात्माको जागिर यस्तो होला भन्ने सोचेको थिइनँ, तर उहाँ अलौकिक हुनुहुँदो रहेछ। जिससको लाइट भनेको जुन छ होइन, आत्मा परमात्मा र पिता पुत्र र पवित्र आत्मा भनिएको छ, त्यसको शुद्धताहरूको वासना मलाई आउन थालिसकेको छ। जुन हिन्दुजमले भनेका कुराहरू त 82 लाख जुनी के के छन्, ती सबै कुराहरू त ममा अथाह भइसकेका छन्। थाहा पाउँदा पाउँदै थाहा नपाइरहेको, थाहा नपाउँदा पाउँदै थाहा पाइरहेको, अर्थात् अघि भने जस्तै शून्यता, शून्यतामा म पुग्नेछु अबको 26 दिन पछाडि शून्यतामा। अनि तपाईँहरूले मबाट के लिनुहुन्छ? जति लिनुहुन्छ शून्य हुन्छ, जति दिनुहुन्छ शून्य हुन्छ, शून्यमा शून्य जोड्दा शून्य हुन्छ। त्यसले गर्दा निराकार हुन्छ क्या, भनेको आकारै हुँदैन। हो, त्यही नै रहेछ हाम्रो सत्यता। तपाईँ पनि निराकार हो, म पनि निराकार हो, परमात्मा पनि निराकार हो, मायाजाल पनि निराकार हो, शरीर पनि निराकार हो। आकार त अब हामीले थप्दै जाने हो, जस्तो जस्तो आकार लिन चाहन्छौँ, जस्तो जस्तो स्वरूप लिन चाहन्छौँ।
स्वरूपले त भनेको मायाजाल हो। तपाईँ अहिले मकुन्डो हानेर अर्कै रूपमा आउन सक्नुहुन्छ, जुङ्गा पालेर दारी पालेर अर्कै बन्न सक्नुहुन्छ, कपाल बाटेर अर्कै बन्न सक्नुहुन्छ, कपाल रङ्ग्याएर अर्कै बन्न सक्नुहुन्छ। तर तपाईँ त निराकार हो नि त, आकारै थिएन। हेर्नुहोस् त, निराकार हो तपाईँ, तपाईँ प्रकृति हो, तपाईँ कोरोना हो, कोरोनाको कुनै आकारै छैन। त्यो त देखाइदिएका हुन् साइन्टिस्टहरूले, यस्तो हुन्छ है, काँडे काँडा भएको हुन्छ भनेर। वास्तवमा भगवान् पनि निराकार हुनुहुन्छ, आत्मा पनि निराकार छ र मायाजाल पनि निराकार छ, आकारै छैन। कुनलाई चाहिँ मायाजाल भन्नुहुन्छ, केलाई भन्नुहुन्छ? प्रकृतिमा देखेका कुरा हावालाई मायाजाल भन्नुहुन्छ कि आकाशलाई मायाजाल भन्नुहुन्छ कि पृथ्वीलाई भन्नुहुन्छ तपाईँ? त्यसले गर्दाखेरि यो कस्तो छ भने यो अलौकिक छ। तपाईँले चाहँदा चाहँदै पनि छैन, नचाहँदा नचाहँदै पनि छ। कुरो बुझ्नुभयो नि? नचाहँदा नचाहँदै पनि छ, चाहँदा चाहँदै पनि छैन। अनि अब यो आत्मज्ञानको विषयलाई म धेरै लामो बनाउँदिनँ, जटिल छ यो एकदम बुझेर त भवसागर हो क्या। कुनै गुरुले असत्य भन्नुभएको छैन, न बाइबलले असत्य भनेको छ, न कुरानले असत्य भनेको छ, न सनातन मानव शिक्षाहरूले वेदहरूले असत्य भनेको छ, न महाभारत असत्य हो, न रामायण असत्य हो, न नरसिंह अवतार असत्य हो, न तपाईँको प्रहलाद असत्य थिए, न उसको बुवा असत्य थियो, होइन? कोही पनि असत्य छँदै छैन। न डोनाल्ड ट्रम्प असत्य हुनुहुन्छ, न मोदी बा असत्य हुनुहुन्छ, न ओली बा असत्य हुनुहुन्छ, न सी जिनपिङ असत्य छ। उहाँहरू सबै आफआफ्नो देखेको कुराहरूमा मायाजालमा लिप्त भएर असत्यतालाई पनि सत्यता देख्न थाल्नु भएको छ, सत्यतालाई पनि असत्यता देख्न थाल्नु भएको छ। कन्फ्युजन छ क्या। म आफूमै आफूमा कन्फ्युज छ भने सारा संसार कन्फ्युज हुन्छ। यो कन्फ्युजनको संसार हो। तर उहाँहरू जे गर्दै हुनुहुन्छ परमात्मामा छ। जे पनि तपाईँले जति जे पनि जहाँ पनि जस्तो सुकै अवस्थामा गर्नुहुन्छ, परमात्मा सिवाय गएर ठोकिने अरू कुरा केही पनि छैन। शून्यकारमा गोलाकारमा गएर ठोकिने भन्दा केही पनि छैन। यहाँ जोड र घटाउ हुँदै हुँदैन, घट्ने र बढ्ने भन्नै हुँदैन। शून्य ब्रह्माण्डमै आउँछ, ब्रह्माण्डमै जान्छ। त्यहाँभन्दा बाहिरबाट केही पनि आउँदैन, बाहिरबाट केही पनि जाँदैन, त्यहाँबाट उडेर केही पनि जाँदैन। यसको एउटा गोलाकार छ, शून्य छ। शून्य हुँदा हुँदै पनि शून्य, नहुँदा हुँदै पनि शून्य, थपिँदा पनि शून्य, घट्दा पनि शून्य। अब यो सायद तपाईँले यो भुमरीमा देख्न सक्नुहुन्न मैले बोलेका कुराहरूलाई। यो शुद्धता चाहिन्छ यसमा, यसमा चाहिँ डुबुल्की मार्नुपर्छ। तर म जे बोल्दैछु नि परमात्माको बोली हो, मेरो बोली होइन। यो जे स्वरूप देख्नुहुँदैछ यो म हुँदै होइन। म तपाईँहरूलाई एक दिन म अनाउन्स नै गर्नेछु, बताउने नै छु, मेरो मुखबाटै तपाईँहरूले सुन्नुहुनेछ, अरे हो रहेछ त, यो त यो होइन रहेछ त, अर्थात् म त म होइन रहेछु त। तपाईँलाई त्यस्तो तपाईँ होइन भन्ने सुन्न मन लाग्छ? तपाईँलाई लाग्दैन भने मलाई पनि लाग्दैन। म त एउटा मानव हुँ, दानव पनि हुँ आवश्यकता पर्दा, म सृष्टिकर्ता पनि हुँ, ब्रह्मा होइन भने मेरो छोराहरूलाई गएर सोध्नुहोस्। म विष्णु पनि हुँ, पालनकर्ता, गएर मेरो छोराहरूलाई गएर सोध्नुहोस्। म शिव पनि हुँ, संहारकर्ता, मेरो श्रीमतीलाई गएर सोध्नुहोस्, पार्वतीलाई। यदि म ब्रह्मा हुँ भने, सृष्टिकर्ता हुँ भने, मेरो श्रीमती जसले सृष्टि गरेन दुईवटा नाबालक छोराहरूलाई गएर सोध्नुहोस्, उनी सरस्वती हुँ। यदि हामी पालनकर्ता होइनौँ भने, म विष्णु होइन भने मेरो श्रीमतीलाई गएर सोध्नुहोस्, उनी लक्ष्मी होइनन् भने हामीले पालन गरिरहेछौँ। यदि हामी संहारकर्ता होइन भने, म शिवजी होइन उनी पार्वती होइनन् भने मेरो श्रीमतीलाई गएर सोध्नुहोस्, हामीले हाम्रो छोराछोरीलाई शिक्षा दीक्षा गर्नुपर्ने काम कर्तव्यबाट हामी विचलित छौँ कि हो? यिनै तिनै रूप, तपाईँ, तपाईँको श्रीमती, तपाईँ र तपाईँको श्रीमान, त्यो दुई तत्त्वभन्दा केही पनि छैन। अब त्यसलाई अर्को तरिकाले परिभाषित गर्न सक्नुहुन्छ। ब्रह्मा विष्णुको रूपमा आफ्नो आमा बाबालाई लिन सक्नुहुन्छ, उहाँहरूबाट तपाईँ सृष्टि भएको हो। त्योभन्दा सत्यहरू केही पनि छैन, त्योभन्दा सत्यहरू केही पनि छैन। जे कुरा तपाईँ असत्य हो भन्नुहुन्छ त्यही कुरा चाहिँ सत्य हो। जे कुरा देख्नुहुन्छ त्यो चाहिँ असत्य हो, त्यो मायाजाल हो। तर त्यो फेरि त्यो नभई हुँदैन, त्यो नभई नहुने तत्त्व हो। त्यसले गर्दा कन्फ्युजनको अवस्थाबाट छोडिदिनुहोस्। अब पिता पुत्र र पवित्र आत्मा भन्नुहुन्छ भने पवित्र आत्मा भनेको अलौकिक छन्, जो चाहिँ शून्य हुन्। अब पिता पुत्र भन्नाले अब आफूलाई पुत्र लिँदा पनि भयो, आफू नै पुत्रको व्यवहार गर्नुहोस्। पवित्र आत्मा भनेको जसको लागि तपाईँले काम गरिरहनु भएको छ, रिस राग मोह माया केही नराखिकन जे पनि जस्तो पनि पाप काम गरे पनि पुण्य काम गरे पनि शून्यमै गएर थपिने हो। तर तपाईँले गरेको कर्मको आधारमा तपाईँ अगाडि बढ्नुहुन्छ। एकछिनको लागि तपाईँले एसएलसी दिनुभयो है, एसएलसी पास गर्नुभयो, सर्टिफिकेट पाउनुभयो। अब त्यो एसएलसीलाई सदुपयोग गर्नलाई तपाईँले जागिर खोज्दै जानुभयो भने एसएलसीको योग्यता पाउनुभयो। तर पनि तपाईँले एसएलसी पास गरेको त कसैले छुटाउन सक्दैन नि त तपाईँलाई, त्यो त सर्टिफिकेट छ तपाईँसँग आत्मज्ञान छ, सर्टिफिकेट हराए पनि मैले एसएलसी पास गरेको भन्ने गरेको छ। जो 2024 सालमा मैले एसएलसी दिएको कत्रो ठान छ, कत्रो सान छ। 2034 सालमा मैले एसएलसी दिएको कत्रो इज्जत छ, कत्रो मान छ। 2000 मैले 53-54मा त मैले दिएको एसएलसी, कत्रो मान छ। अहिलेका बच्चाहरूलाई भन्छु मैले त 54 सालमा 53 सालमा एसएलसी दिएको, तिमीले त भर्खर 76 सालमा दिँदैछौ, के कुरा गर्छौ? त्यतिखेरको पढाइ हेर न, त्यतिखेरको हामी मानव हौँ। हो त्यस्तै ओलिभाको कुरा गर्नुहुन्छ भने ओलिभाले 6-7 क्लास कति एसएलसी पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा भएन। हो त्यही हो, तपाईँले आफ्नो सिकेको सिपलाई ज्ञानलाई चाहिँ लगेर पस्किनु भयो भने प्रधानमन्त्री पनि बन्नुहुन्छ होइन। नत्र भए तपाईँले पिएचडी गरेर यहाँनिर आएर हार्वर्ड युनिभर्सिटीमा पढेर गए पनि पिएचडीको लागि अगाडि बढाउन सक्नु भएन भने त्यो सर्टिफिकेट मात्रै हुन्छ। मात्र तपाईँले भन्नुहुन्छ मैले हार्वर्ड युनिभर्सिटीबाट पढेको, त्यति मात्रै हो। तर त्यसलाई ज्ञानकुण्डमा आफूले सिकेको कुरालाई बनाउनु भयो भने डक्टरहरू त थुप्रो हुनुहुन्छ नेपालीहरू पनि होइन, नेपालभरि हस्पिटलै हस्पिटल छन्। तर यस्ता पनि डक्टर हुनुहुन्छ जसले चाहिँ नेपालका डक्टरहरू अमेरिकामा आएर तहल्का पनि मचाउनु भएको छ ज्ञानकुण्डमा, डक्टरी लाइनमा। हो त्यही हो, सर्टिफिकेट भएर मात्रै हुँदैन, सर्टिफिकेटलाई कहाँसम्म पुर्याउने, पढ्न जरुरी छैन, बुझ्नुभयो नि। अगाडि बढ्नको लागि पढाइ चाहिँदैन भन्ने कुरा त नेपालका प्रधानमन्त्रीहरूबाट बुझ्न सकिन्छ, नेताहरूबाट बुझ्न सकिन्छ। जो डक्टर, इन्जिनियर, साइन्टिस्टहरूलाई पनि कुर्सीमा बसेर यसो गर उसो गर भनेर अराउन सक्नुहुन्छ, उनीहरूलाई युज गर्न सकिन्छ। हो त्यही भन्न खोजेको। यो आत्मज्ञान भन्ने कुरा पनि त्यस्तै हो, यो अलौकिक छ। पढ्नु पढ्नु पढ्नु, वेद पढ्नु, रामायण पढ्नु, गीता पढ्नु होइन, कुरान पढ्नु, बाइबल पढ्नु, बुद्धिज्म पढ्नु, पढ्नु, तर पढिसकेर त्यसलाई सदुपयोग गरेर पुलको तरिकाले पार गर्नु पर्यो। के पार गर्नु पर्यो? खाल्टो खन्नुहोस्, खाल्टो खन्नुहुन्छ हरिणलाई समाउनको लागि, बाघ नआओस् भन्नको लागि, हात्ती नछिरोस् भन्नको लागि। तर खाल्टो खनिसकेपछि अगाडि बढ्नुहोस्। त्यहीँ बस्नुभयो भने खाल्टोमा तपाईँ नै पुरिनुहुन्छ। खाल्टो खन्ने, अगाडि बढ्ने, अगाडि बढ्ने, बढ्ने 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 जाने, कहाँ छ यात्रा, अनि घुमेर फेरि आउने, अनि हेर्ने त खाल्टोमा हेर्ने परिरहेको हुन्छ। तर तपाईँ त्यही खाल्टोमा रुँगेर बस्नुभयो भने त्यो खाल्टोमा तपाईँ पर्नुहुन्छ। त्यो खाल्टोमा पर्नुभन्दा अगाडि बाघले आएर तपाईँलाई खान्छ। यो बुझ्ने कुराहरू हुन्। यो यस्तो छ कि यो कर्म भन्ने कुरा नि, कर्मयोग भन्छ होइन। म चाहिँ कर्ममा विश्वास गर्ने मान्छे हुँ। शून्यतामा मलाई जानु छैन। शून्यता म नै हुँ भने मलाई शून्यतामा किन जानु पर्यो? थाहा भइसकेको कुरा हो। त्यसले गर्दा के भनिन्छ भने जीवनलाई निहालेर हेर्न जानुभयो भने यो शरीर तपाईँको होइन, म बोलिरहेको म बोलेको होइन, एउटा ध्वनि हो, एउटा ध्वनि आइरहेछ। ध्वनिले मलाई गर भनेर सिकायो, म बिउजेँ, मैले गर्न थालेँ। यो क्षेत्रमा म हाम फालिसकेँ, अब म यो क्षेत्र नै मेरो हो। अब म थप्न त म जान्दै जान्दिनँ, मलाई पैसा चाहिएको छैन, मलाई भोक शोक सुर्ता यो पनि मेरो सकिनेछ अबको 26 दिन पछाडि सायद है। आज मेरो 74औँ दिन, 74 डेज हो, 100 दिन 100 भिडियो भनेर बहाना गरेर कोरोनाले करुणा जगाएको मान्छे हुँ म। परमात्माको जागिर खाएको छु भनेर छाती खोलेर बोलिरहेको छु, अब जीवनभर खानेछु। तर आफ्नो भूमिका ब्रह्मा विष्णु महेश्वरको, सरस्वती लक्ष्मी र पार्वतीको भूमिका निभाउनेछु। मैले सृष्टिकर्ता भइसकेको छु, मेरा छोराहरूलाई मैले कर्तव्य गर्नुपर्छ। सृष्टिकर्ता भइसकेपछि मैले सरस्वतीसँग गर्नुपर्ने मेरो भूमिका निभाउनुपर्छ, मेरो श्रीमतीसँगको। म विष्णुको रूपमा आफूलाई सोध्छु भने मैले श्रीमती मेरो लक्ष्मीको भूमिकामा मैले पालनकर्ताको भूमिका निभाउँछु। म शिव हुँ भन्ने सोध्छु भने मेरो पार्वतीलाई, मेरो जुन श्रीमती छन् उनीसँगको म संहारकर्ताको पनि भूमिका निभाउनेछु। त्यसबाट म विचलित छुइनँ। म बुद्ध जस्तो जङ्गल पनि जान्न। बुद्ध जानुभएको थियो होला 2600 वर्ष अगाडि, तर मैले परमात्मासँग त्यही भनेको छु, म सम्पूर्ण दायित्वहरू निभाएर एकदम असल पुरुष भएर, असल श्रीमान भएर, असल छोरा भएर, असल बाबा भएर, असल नाता सम्बन्ध राखेर जल थल र नभका भगवान्हरूलाई शपथ खाँदै आफ्नो कर्तव्यबाट विचलित हुने छुइनँ। यसैलाई भनिन्छ आत्मज्ञान, आत्मज्ञान, आत्मज्ञान। हरि ओम, जय शम्भो। खाने त मैले पनि भातै हो, भोक लागेपछि जाने ठाउँ त यही नै हो। सास यहीँबाट फेर्छु, कानले यहीँबाट सुन्छु, आँखाले यहीँबाट देख्छु, महसुस हुन्छ सारा शरीरलाई। हातहरू मसँग दुईवटा छन्, खुट्टा पनि मसँग दुईवटा छन्, सबै कुरा तपाईँ जस्तै हुन्, तर सोच अलिकति गहिरो बनाएको छु, फरक त्यति मात्रै हो। तपाईँको जय होस्, तपाईँ आनन्दमा रहनुहोस्, तपाईँ परमानन्दमा रहनुहोस्। फेरि भोलि 75औँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि म राज कार्की, एकराज कार्की, न्युयोर्क अमेरिकाबाट बिदा मागेँ। जय सूर्य भगवान। हरि ओम प्रभु।
नमन।